यहाँ गोठमा वस्तुभाउ भोकाएर मर्न लागिसक्यो। तँ भने खालि त्यो धागोको डल्लो मात्रै बनाएर बस्दैछस्।
ल, आज पनि दिउँसै रक्सी पिएर आउनुभयो होइन? जिन्दगी सधैँ यसरी नै चल्छ भने अब त बुद्धि आउने बेला भयो होला नि।
ओए, मलाई पिउनलाई सायद हेराइरहनु पर्छ? जतिखेर मन लाग्यो त्यतिखेर पिउँछु म, दिउँसो न बेलुका। मलाई अर्ती उपदेश दिने तँ को होस्?
होइन, म एउटा स्वास्नीले यत्रो घर व्यवहार धानेको छ, अलिकति दया माया लाग्दैन तपाईँलाई मेरो दुःख देखेर? जहिले रक्सी खाएर हिँड्या छ, जहिले रक्सी खाएर हिँड्या छ। अब त हुँदा हुँदा गाउँलेहरूले पनि तेरो पोइ जड्या भनेर कुरा काट्न थालिसके।
अनि स्वास्नी त एउटै त हो नि, कि अर्को ल्याउनु पर्यो, हँ? हेर बुढी, यो गाउँलेले कुरा काट्दैमा मलाई केही फरक पर्दैन। यो गाउँमा मेरो छुट्टै इज्जत छ। तँ चोथाले धेरै मुख मुखे नलाग त, फेरि तैँले मेरो भेट्लास् नि राउन्ड किक।
लु, कसरी ल्याउनु हुँदो रहेछ अर्को स्वास्नी, ल्याएर देखाउनु त, म पनि हेर्छु। त्यो नक्कलीको जगल्टा समातेर जाँतो पिने जसरी दराल्न सकिनँ भने म पनि बाउको छोरी होइन, बुझ्नुभयो?
यो चोथाले त मुख मुखै पो लाग्दो रहेछ। यसले त मेरो दिमाग खराब पारिसक्यो। यसले त म आज ठिक नपारी छोड्दैन। यसलाई त म आज ठिक नपारी छोड्दिनँ। यसलाई त म आज, यसलाई त आज म ठिक नपारी छोड्दिनँ। हँ? त्यहाँ वस्तुभाउ भोकाएर मर्न लागिसक्यो। जा, वस्तुभाउलाई घाँस काटेर आइज। यसलाई त हो, ठुल्ठुलो कुरा गर्दो रहेछ।
फोन आएछ। हेलो बुबा, दर्शन सन्चै हुनुहुन्छ?
दर्शन छोरी दर्शन, यता सबैलाई ठिक छ। त्यता के कस्तो छ? तिमी सन्चै छौ नि?
म ठिक छु बुबा।
अनि ज्वाइँ साहबको खबर के छ?
ज्वाइँ पनि सन्चै हुनुहुन्छ।
अनि छोरी सुन त, अब पोहोर साल पनि भ्याइनँ भनेर आएन, अरू चाडबाडमा पनि आएन। यसपालि तिजमा चाहिँ जसरी पनि आइज है।
हुन्छ बुबा, म जसरी भए पनि यो तिजमा हजुरको ज्वाइँलाई भनेर आउँछु।
तँ यसपालि चाहिँ जसरी भए पनि आइज, अब दुःख सुखको कुरा गरेर मजाले रमाइलो गरौँला। ल राखेँ अहिले मैले।
हुन्छ बुवा, म आउँछु।
यो तिजमा बुवाले नै बोलाउनु भयो। बुढासँग झगडा गरेर भने पनि यसपालि त जसरी भए पनि माइती जान्छु।
तँलाई एक भारी घाँस काटेर ल्याउन पनि दिनभरि लाग्छ? भन, कुन चाहिँ नाटोसँग भेटेर आइस? हँ?
तपाईँ के बोल्दै हुनुहुन्छ यो? अब हुँदा हुँदा मलाई बात समेत लाउन थाल्नुभयो।
जब यति घाँस काटेर ल्याउन यत्रो समय लागेपछि नाटोसँग नबसेर के गरेर बसिस् भन त?
तपाईँ मलाई गलत सोच्दै हुनुहुन्छ। आज मलाई बुबाले फोन गर्नुभएको थियो, त्यही भएर घाँस काट्न एकछिन ढिला भयो। सुन्नुहोस् न, म यो तिजमा माइती जान्छु है। बुवाले जसरी भए पनि आउनु भन्नुभएको छ।
के रे के रे, माइत जाने रे? जानु पर्दैन त माइती साइती। मेरो पनि दिदी बहिनी आउँछ तिजको तर खान। तै माइती गएपछि कसले बनाएर खान्दिने तिजको दर?
पोहोरको तिजमा पनि यस्तै भन्नुभयो, अनि म माइत गइनँ। यसपालि त म जसरी भए पनि जान्छु। वर्ष दिनमा एकपटक आउने चाड, मलाई पनि त रहर हुन्छ नि माइती जाने।
लु, अब त आफ्नै जिदीले माइती घर जान्छस् भने अबदेखि यो घर कहिले पनि फर्केर नआउने गरी जा।
जहिले पनि पिन्जरामा थुनेको सुगाला जस्तो गर्नुहुन्छ। यसपालि त म जसरी भए पनि जान्छु।
यस जालिस त माइती, हेर्छु म पनि कसरी जाँदो रहेछ माइती। ठुलो कुरा गर्दो रहेछ, काहीँ नभएको नखर मौली।
हे भगवान, यो छोरी मान्छेको भाग्य किन यस्तो बनाइदियो? आफ्नो जन्म दिने आमा बाबालाई त्यागेर अरू कुनै व्यक्तिको सहारा लिनुपर्ने अनि हरेक दुःख कष्ट भोग्नुपर्ने, के सबै छोरी मान्छेको भाग्य यस्तै हुन्छ? अब त यो मनले पनि हार्दिन भन्यो, तर मेरो मनले हरेस खाइसक्यो। होस्, जे पर्ला पर्ला, यो तिजमा म माइत जान्छु।
तँ माइती साइती जानु पर्दैन त।
छोड्नु भनेको, जान्छु म माइती।
पर्दैन, जानु पर्दैन त।
छोड्नु, जान्छु म माइती।
तँ किन जानु पर्यो माइती? जानु पर्दैन।
छोड्नु, म जान्छु माइती।
तँ जानु पर्दैन त माइती साइती। हँ? किन जानु पर्छ माइती, हँ?
जान्छु माइती।
हँ? पर्दैन।
आउने चाडमा मेरो माइती जान नपाउनु?
तँलाई किन जानु पर्यो माइती, हँ? हेर, तँलाई माइती नजा भनेको तँ मानिनस्। झन् यता पाहुना आउँदैछ भनेको तैँले कुरा टेर्दै टेरिनस्। तँ जुन बाटो जाँदैछस् नि, त्यो बाटो तँ कहिले पनि फर्केर आउनु पर्दैन, बुझिस्?
तपाईँ यस्तो नभन्नुहोस् न। वर्ष दिनमा एक दिन तीजमा माइत जान्छु भन्दा पनि तपाईँ किन बुझ्नुहुन्न?
तँ मान्छेको भाँडो भए पो तैँले मैले भनेको मान्थिस्। तँलाई तेरो माइतीमा आरती उतार्न दियो बत्ती बालेर बसेकी होलिन् तेरो सौतिनी आमा।
तपाईँ जेसुकै भन्नुहोस्, तर मेरो जन्मघर माइतीको नाम नलिनु।
तँ जस्तो नखरमौली गएर मलाई केही फरक पर्नेवाला छैन, बुझिस्? म भोलि नै चुट्की बजाएको भरमा अर्को स्वास्नी ल्याउन सक्छु, बुझिस्? तँ नाच्दै गएर मलाई केही फरक पर्नेवाला छैन। तँ जाने भए जा, तर एउटा कुरा सुन, तर यो घर सम्झेर कहिले पनि फर्केर आउने होइन, कुरो बुझिस्? कुरा गर्छ। निष्ठुरीले छोडेर गइहाली, हेर्दा हेर्दै माइतीकै भइहाली। के गर्नु? त्यो नखरमौलीलाई माइती नजा भनेको जबरजस्ती गएर मरी। अब के गर्नु? यो थाल कसले माझ्नु? यो थाल, हँ? जिन्दगीमा नमाजेको थाल माझ्नु पर्यो। मलाई भात पकाएर कसले खान दिनु? हँ? के गर्ने? माझ्नै पर्यो जसरी पनि।
ओ भिमे, के गर्नु लागिस्?
के गर्नु लागिस् रे? देखिनस्? मासु र भात खान लागेको। थाल माझिरहेको छु, के गर्न लागि रे? स्वास्नी भनाउँदाले त हेप्यो हेप्यो। त्यो साथीभाइले सुद्धा हेप्ने छोडेर मलाई। होइन, तिमीहरू दुईजना चाहिँ कहाँ लठारिएर हिँडेको?
कहाँ हिँड्नु नि? तीज पनि आइसक्यो, यसो सिकार खोज्दै हिँडेको नि।
सिकार? कस्तो सिकार?
खसी बोका क्या, खसी बोका।
खसी बोका? कालो कि सेतो?
जस्तो भए पनि हुन्छ।
अब सेतो त छैन, कालो भए चाहिँ मै छु।
भिमे, आइज जाउँ। ऊ माथि साइलोको भट्टीमा गएर एक प्याक रक्सी तँलाई खुवाउँछु के।
साँच्ची जाने हो त?
हो त, जाउँ न जाउँ, आइज।
जाने जाउँ त। पिउँदिन भन्दा भन्दै घरमै लिन आए, जाँदिन भन्दा भन्दै घरमै घोप्र्याउन आए।
दर्शन गरे बुवा, सन्चै हुनुहुन्छ?
ए, भाग्यमानी छोरी, एकदम ठिक छ। तिमी आइपुग्यौ, बस न।
ल ल, म त बसिहाल्छु नि। आज वर्षौँपछि माइतीको आँगन देख्दा निकै खुसी लागेको छ।
हो त छोरी, आफू जन्मेको, हुर्केको, खेलेको आँगनमा आउँदा रमाइलो त लागिहाल्छ नि। के गर्नु, तैँले माया मारिहालिस्। अरू समय आउनु नभ्याए पनि यसो चाडपर्वमा त आउनुपर्छ नि।
के गर्नु त बुवा, घर पनि हेर्नै पर्यो, वस्तु भाउ मेलापात भन्यो समय त्यत्तिकै बितिहाल्छ। अनि बुवा, सानी आमा र बहिनीलाई त देख्दिनँ त, आमा कहाँ हुनुहुन्छ त?
तीजको दरको सामान किन्नलाई आमा छोरी बजारतिर गएको थियो, आइपुग्ने बेला भयो होला। ऊ भन्दा भन्दै ठ्याक्कै आइपुग्यो त।
बस्नु सानी आमा। जानकी, आमालाई के भयो? सन्चो छैन कि क्या हो?
खै दिदी, अघिसम्म त ठिकै हुनुहुन्थ्यो, अहिले अचानक के भयो मलाई पनि थाहा छैन। अहिले म पनि थाकेको छु, म पनि भित्र गएँ है।
केही भएको छैन छोरी, तेरो सानी आमालाई बजार गएका बिहानदेखि थकाइ लाग्यो होला, बस। अनि छोरी, कुरै कुरामा भुसुक्कै बिर्सिन्छु, ज्वाइँ साहबलाई सन्चो बिसन्चो के कस्तो छ कुनि?
ज्वाइँ साहबलाई एकदम ठिक छ बुवा, सबै राम्रै हुनुहुन्छ।
अनि छोरी, घरमा आमाज्यूहरू पनि आउनुहुन्छ होला तिज मान्नलाई?
अँ, आउनुहुन्छ भन्दै हुनुहुन्थ्यो, सधैँको तिजमा त आउनुहुन्थ्यो, यसपालि नि आउनुहुन्छ होला।
अनि ज्वाइँलाई पोकाइ तुलाइ गर्न पो गाह्रो पो हुने हो कि?
अँ, गर्नुहुन्छ नि बुवा, पकाइ तुल्याइ वस्तु भाउ सबै गर्नुहुन्छ।
जे होस् भने जस्तो ज्वाइँ पाकिछौ छोरी तिमी। मेरो छोरी एकदम भाग्यमानी छ। राधिका सुन त, म तल्लो घरमा मासु भनिरहेको थिएँ, मासु लिएर आउँछु। अब यत्रो वर्षमा छोरी आएकी छ, अब दरको लागि के के पोकाइ तुलाइ गर्नुपर्ने हो तिमी तयार गरेर बस, म आइहाल्छु ल।
हस्। ओहो, कसैको नभएको प्यारी छोरी आएपछि त चुरीफुरी नै अर्कै छ त। होइन, त्यसको घरमा एक छाक मिठो मसिनो पाक्दैन कि क्या हो? कसै नभएको माइत आउनु पर्ने।
ओहो स्मृति, कहिले आयौ तिमी?
म हिजो आएको दिदी। अनि हजुर कहिले आउनु भएको नि?
ए, म त हिजै आएको नि। अनि हेर न कति पछि भेट भयो है हाम्रो त। अनि के छ त हालखबर?
ठिक छ दिदी।
अनि स्मृति, बच्चा बच्ची चाहिँ कतिवटा भयो त तिम्रो?
मेरो बच्चा छैन दिदी।
ए, बिहे भएको त धेरै वर्ष भइसक्यो त, अनि बच्चा बच्ची चाहिँ किन नभएको त तिम्रो? अनि स्मृति, तिमी त बिहे भएको मान्छे, एउटा सिन्दुर पोते चुरा केही देख्दिन त?
बुवाले आउनु भनेर फोन गर्नुभयो, म त हतार हतारमा लाउनै बिर्सेछु दिदी।
होइन, त्यस्तो नगर स्मृति, गाउँ समाजले के सोध्छ? अनि पहिला तिम्रो त्यत्रो गहना खोइ त? अनि माइत आउँदा त लाएर आउनु पर्दैन?
समय खराब छ, टाढाको बाटो, जङ्गलमा चोरी होला कि भनेर केही गरगहना नलाइकन आएको दिदी।
अरू बेला नलाए पनि तिजको बेला त लाउनु पर्छ नि। छोरी मान्छेको गहना भनेकै नारीको चिनारी हो। हेर त तिमीलाई कस्तो फिक्का देखिएको, चियामा दुध नपुगे जस्तो।
यो पालि यस्तै भइहाल्यो दिदी, अब अर्को पालि लगाउला। अहिले मलाई अलि हतार छ, म गएँ ल। आउनु न बेलुका हाम्रोतिर पनि।
ए हस्, हुन्छ।
जानकी, यसपालिको तिज त मजाले मनाउला भन्ठानेको थियो, बिर्सिसकेको माइती पनि सम्झेर कहाँबाट फ्याट्ट मर्न आइसे।
खै नआएको त धेरै वर्ष भएको थियो, यसपालि के सम्झेर आएकी?
खै जानकी, मलाई त त्यसको अनुहार हेऱ्यो कि के हुन्छ के हुन्छ, कहिले देख्न नपरोस् भनेको।
ए सानी आमा, चामल केलाउन पो लाग्नु भएको? मलाई भन्नुभएको भए म केलाउँथेँ नि।
धेरै वर्षपछि माइत आउनु भएको दिदीलाई के काम अराउनु, बस्नुहोस् न मजाले।
त्यही त, बल्ल बल्ल आएकी छेस्, आनन्दले बस्न।
यति चामल केलाउँदैमा मलाई के हुन्थ्यो र सानी आमा?
हुन त के हुन्थ्यो र, बल्ल बल्ल तिजमा मेजमानी खान आएको छोरीलाई के काम अराउनु भनेर नि।
राधिका, ए राधिका।
हजुर हजुर।
यहाँ आऊ त, यो मासु मिठो बनाऊ ल।
हस्।
स्मृति, के भयो तिमीलाई? टोलाएर बसिरहेको छौ त?
केही भएको छैन बा मलाई।
हेर, बल्ल बल्ल माइत आएपछि खुसी भएर पो बस्नुपर्छ त, तिमीले टोलाएर बसिरहेको छौ त।
म खुसी नै छु बा, मलाई केही भएको छैन।
ल ल, अब भित्र आमा र बहिनीले धेरै थरी आइटमहरू बनाउँदैछन्। अब एकछिन दर पाकेपछि मजाले खाएर यत्रो वर्षमा आइज्यौ, नाच्ने गाउने दुःख सुख सबै साट्ने गरेर 2-4 दिन बसेर मात्रै फर्किनुपर्छ है घर। वाह वाह वाह, कस्तो संस्कार! हामीलाई बाहिर राखेर यहाँ भित्र एक्लै एक्लै होइन बोलाएर सँगै बसेर खाएको भए के बिग्रिन्थ्यो?
होइन, बल्ल बल्ल बाउछोरी भेट भएको, मिठो मिठो कुरा गरेको बेलामा किन डिस्टर्ब गर्नु भनेर नि। त्यही माथि तपाईँहरू दिनभरि घरमा लम्पसार परेर बसेको त हो नि। हामी दरको सामान किन्न कहाँ कहाँ पुग्यौँ। बिचरा जानकी दिनभरि भोक भोकै हिँडेकी छे, उसलाई कति दुःख भयो होला।
जानकीलाई भोक लाग्यो, जानकीलाई भोक लाग्दा यसलाई चाहिँ भोक लाग्दैन? तेरो छोरी मात्रै यो मात्रै हो कि यो पनि छोरी हो? यसको चाहिँ ज्यान होइन? यसलाई खुवाउँदाखेरि यत्रो वर्षमा आएको बाहिर बसेको छोरीलाई भित्र राखेर बोलाउन सकिनिस्? सँगै बसेर खाउँ रमाइलो गरौँ भन्ने सोच्न सकिनिस्?
तपाईँलाई थाहा नै छ त जानकी धेरै भोक सहन सक्दिनँ भनेर, त्यही भएर मैले छिटछिटो पस्केर दिएको हो।
तँ धेरै आफ्नो सुट नगर है राधिका, दुइटैलाई बराबर माया गर्ने गर, एउटालाई काखा अर्कोलाई पाखा गर्ने काम कहिले पनि नगर भन्ने छु मैले।
बुवा, हामीले पनि भर्खर खान सुरु गरेको, अब तपाईँहरू आइहाल्नुभयो, सँगै बसेर खाए भइहाल्यो नि। यति सानो कुरालाई किन ठुलो पार्नु भएको?
त्यही त नि,
स्मृति, हेर यत्रो दिनपछि आयो, मिठो मसिन जस्तो छ, दुई गाँस खाऊ है, बस। यिनीहरूको व्यवहार यस्तै व्यवहार सिद्धेहरू। के पारा हो तेरो? यसलाई पनि थप्दैन के यति चराल जस्तो दिएको होइन? भाँडामा नभएको भए पनि एउटा कुरो, बल्ल बल्ल आएको छोरीलाई एक चाक राम्रोसँग पेटभरि त खान्दे।
पेटभरि खानालाई त उसको बुढाले दिइहाल्छ नि। जानकीको हामी बाहेक को छ र?
चुप त, तेरो नौटङ्की धेरै भयो, खालि जानकी जानकी जानकी, के को जानकी? तैँले सक्छस् भने दुवै छोरीलाई इज्जत गर, सक्दिनस् भने यसको बेइज्जत चाहिँ नगर, बुझिस्?
होइन बुवा, आज तपाईँलाई के भएको छ? आमाले ठिकै त भन्दै हुनुहुन्छ नि। अब दिदीलाई पेटभरि खाना माइतै आउनुपर्छ र उता भिनाजुले खानिदिइहाल्नुहुन्छ नि।
चाडपर्व आयो कि खालि न्यु खोज्नुहुन्छ। यसपालि पनि यस्तै गर्नुहुन्छ भनेर थाहा पाएको भएदेखि म हिजै माइती जान्थेँ।
जा जा जा, गइहाल। तेरो माइत जानलाई कसैले रोकेको छैन, अहिले पनि के बिग्रे छैन, गइहाल।
तपाईँ खालि रिसाउनुहुन्छ, स्मृतिलाई कम दियो जानकीलाई धेरै दियो भनेर। ल खा घिच, खा ल खा, सबै खा ल, सबै खा, भाँडै खा ल खा।
राधिका, त बाबुलाई सिका हो? के गरे यस्तो रमिता? तैँले खा भने कि घिच भने? माइत आएको छोरीलाई तैँले गर्ने व्यवहार यस्तै हो?
भो बुवा, मेरो कारणले तपाईँहरू दुईजना झगडा नगर्नुहोस्। म आएर सानी आमाको तिज खल्लो हुन्छ भने भो म जान्छु।
छोरी स्मृति, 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 पर्खै पर्ख छोरी,
बल्ल लखेटे मिठो खाना पो माइत आउँदी रहेछ।
छोरी पर्खन, छोरी, छोरी, के गरे तिमीले यस्तो? छोरी तिमीले के गरे यस्तो? तिम्रो सानी आमा यस्तै हो कि म छु नि?
बुवा, यो तिजमा मलाई हजुरले बोलाउनु भयो, मेरो मन निकै हर्षित भएको थियो। तर सानी आमालाई म आएको फिटिक्कै मन परेको रहेन रहेछ। छोड्नुहोस् बुबा, म जान्छु।
नगर छोरी, यस्तो यस्तो जिद्दी नगर त।
छोड्नुहोस् बुबा,
यस्तो हेर हेर छोरी, हेर छोरी, साँझ परिसक्यो, केटी मान्छे यतिखेर कहाँ जान्छु भनेको?
छोड्नुहोस् बुबा, म जान्छु। अब त म कहाँ जान्छु मलाई आफैले थाहा छैन बुवा। जाने भनेकै त्यही एउटा माइती थियो, त्यो पनि सानीमाको वचनले गर्दा टुट्यो। मेरो मन साह्रै दुखेको छ बुवा।
हेर छोरी, तिमीलाई सानीमाले जे भने पनि मैले केही भनेको छैन नि, घर जाउँ हिँड।
तपाईँ त मेरो लागि भगवान हुनुहुन्छ बुवा। तपाईँ बाहेक मेरो यो संसारमा माया गर्ने को छ र? तर आज सानीमाको वचनले यो मन चिया चिया भएको छ बुवा। बिन्ती छ बुवा, तपाईँहरू मेरो कारणले कहिले झगडा नगर्नुहोस् है।
तिमी साँच्चीकै फर्किने र छोरी, तिजमा आएको छोरी एक घुटको पानीसम्म नखाइकन गयो। फर्क हिँड, घर जाउँ, त्यो एक गाँस दर खाएर जाउले।
तपाईँले मलाई सम्झेर बोलाउनु भयो, त्यो नै ठुलो कुरा हो बुवा। सानीमाले दिएको दर खानु त मेरो लागि विष बराबर हो। मैले माइतीको खानालाई अपमान गरेको होइन बा, यो त सानीमाको नियतले गर्दा नखाएको हो।
यतिका वर्षपछि माइत आउँदा पनि आँखाभरि आँसु झारेर जानुपर्ने भयो छोरी तिमीलाई। हेर मैले भने मान, घर जाउँ हिँड।
मेरो भाग्यमा आँसु लेखेको रहेछ बा। भाग्यमा लेखेको कुरा भोग्नै पर्दो रहेछ। मेरो चिन्ता नगर्नुहोस्, आफ्नो ख्याल राख्नुहोस् है बा। म जान्छु।
छोरी नरहनु छोरी, यसरी हेर, तिमी सानो हुँदादेखि कति माया गरेर आफ्नो पेट काटी काटिकन यत्रो बनाएँ। बल्ल बल्ल आएको तिजमा छोरीसँग बसेर यसो दुःख सुखको कुरा गरौँला, मिठो मसिनो खाउँला, छोरीलाई यसो टिका टाला गरौँला भन्ने कत्रो इच्छा थियो। त्यतिकै जान लाग्यो। ल यो खर्च राख, लाउ न, त्यसो नमान नि छोरी, तिम्रो बाबाले दिएको।
चाहिँदैन बा, मलाई पर्दैन। म जान्छु बा।
जाउँ, के गरौँ? श्रीमानलाई मैले भगवान मानेको थिएँ। दुःख सुख जे आइपरे पनि सँगै जिउँछु सँगै मर्छु सोचेको थिएँ, तर मेरो सोच सपनामै सीमित भयो। आज म श्रीमानबाट अपहेलित भएको छु। मलाई घर फर्केर नआइज भनेको छ। आफ्नो माइती मलाई मन्दिर जस्तै लाग्थ्यो, तर आज सानीमाको वचन र व्यवहारले माइती फर्कने बाटो पनि टुट्यो। न त म आफ्नो घर नै फर्केर जान सक्छु, न त माइती नै आउन सक्छु। बा, मेरो मन भतभती पोलेर खरानी भइसक्यो। अब मलाई बाँच्न गाह्रो हो बा। मेरो जिउने आधार केही पनि रहेन बा। मलाई माफ गरिदिनुहोस् बा, म मर्दैछु बा।
स्मृति, तिमीले के गरेको? मरेर समस्याको समाधान हुन्छ? फर्किहाल छिटो।